आज सद्भाव रैली जुन निस्किएको छ, यसले एउटा सन्देश दिएको छ कि वीरगञ्ज महानगरको सम्पूर्णवासीहरू, पर्सा जिल्लावासीहरू एक छन्। यो दुई चारजनाले भड्काउन खोज्दैमा भड्किनेवाला छैन वीरगञ्जवासी। यसले एउटा सन्देश दिएको छ, के लाग्छ यहाँलाई?
अनि एउटा कुरो के छ यसमा चाहिँ नि खास गरी चाहिँ नि वीरगन्जवासीका जुन अभिभावकहरू हुनुहुन्छ, जसका चाहिँ नि युवा अहिले युवा पुस्ताका सन्ततिहरू छन्, उहाँहरूलाई चाहिँ नि हामीले सम्झाउन अति आवश्यक छ। उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ धर्मको विषयमा धर्म बनाए के हो त, के सनातन हिन्दू धर्मले चाहिँ नि अरू धर्मलाई घुच्याउन चाहन्छ? सनातन धर्म हिन्दू धर्मले के चाहिँ नि मारकाट गर भन्छ हैन? त्यस्तै मुस्लिम धर्मावलीहरूले पनि उहाँको इस्लामको कुरानमा यो सब कुराहरू सबै उल्लेख गरेको छ। उहाँहरूको कुरानमा पनि यो लेखेको छैन कि हामीले कसैको भावनालाई ठेस पुगाएर चाहिँ अगाडि बढाउँ भनेर। यो कुरो हामीले चाहिँ युवा पुस्ता खास गरी टिनेजर युवाहरूलाई चाहिँ बुझाउन अति आवश्यक छ। किनभने बढी चाहिँ उहाँहरू सबैजना म हिन्दू हो भनेर चाहिँ उहाँहरू आफ्नो भावनामा बहिरहनु भएको छ। म मुस्लिम हो, हाम्रो मुस्लिमलाई यसरी भनेर चाहिँ त्यसका टिनेजर युवाहरू चाहिँ यसरी चाहिँ युवा भावनामा बहिरहनु भएको छ। यसको लागि चाहिँ वीरगन्जवासीका अभिभावकहरूले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ उ गरेर चाहिँ कम्तीमा धर्मको विषयमा चाहिँ यस्तो हुँदैन। धर्म भनेको एकअर्कालाई सम्मान गर्नुपर्छ र धर्म भने वास्तवमा के हो त, हामीहरूको सनातन धर्मले के भन्छ त, त्यस्तै मुस्लिमहरूको उहाँ धर्महरूले के भन्छ त, यो कुरो चाहिँ नि हामीले चाहिँ आफ्ना टिनेजर युवाहरूलाई बुझाउन अति आवश्यक छ।